थिएन मलाई थाहा भएन।
के तपाईँहरूले देख्दा देख्दै खसेको हो यो?
हामी चाहिँ स्कर्ट गर्ने क्रममा चाहिँ हामी चाहिँ अब यो जुन 7:10 को
हजुर
यो चाहिँ हामी चाहिँ 7 बजे चाहिँ स्कर्ट गर्थ्यौँ। हामी यहाँबाट 7 बजे मुगलिनबाट लगेर चाहिँ जुगेडी सिमलतालसम्म बुझाउँथ्यौँ।
हजुर।
जुगेडी
स्कर्ट भन्नाले जुन चाहिँ बाँकी अन्तिम गाडीहरूलाई।
जुन लास्ट गाडी टिपाइन्छ यहाँबाट, त्यो लास्ट गाडीलाई चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ सिमलताल पुर्याइदिने र सिमलतालबाट चाहिँ आएको गाडीलाई हामी मुगलिनसम्म ल्याउने काम गर्थ्यौँ।
हजुर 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 हजुर
र आजसम्म त्यही कार्य गर्दै जाँदाखेरि आज चाहिँ जुन हामीले टिपाएको गाडी नम्बरमा चाहिँ दाहिने बायाँ रोकेर राखेको ट्रकहरूलाई हटाउने क्रममा हामी अलिकति पछाडि भयौँ।
हजुर
या लास्ट गाडी या कुन गाडी पऱ्यो हामीलाई पनि याद भएन।
हजुर।
अब चाहिँ गाडी चाहिँ पर्नु चाहिँ परेको छ।
अनि गाडी खास कताबाट कता जाँदै थिए? ट्रक थिए अथवा कार थिए, बस थिए, के देख्नुभयो तपाईँले?
यो हेर्दाखेरि नाइटमा चल्ने बस जस्तो देखिन्थ्यो, नाइटमा चल्ने बस जस्तो देखिन्थ्यो।
हजुर।
र यो नाइटमा चल्ने बस चाहिँ हामी चाहिँ स्कर्ट गर्ने क्रममा चाहिँ हामी सामान्य अगाडि आइपुग्दाखेरि चाहिँ एकदम ठुलो पहिरो माथिदेखि चाहिँ खसेर आउने हुँदा त्यो पहिरोले चाहिँ लिएर गएको देखिन्छ।
बस भनेपछि पक्कै पनि मानिसहरू पनि थिए होलान्। के छ, मानिसहरू कति जति थियो होला, तपाईँले के अन्दाज गर्नुभएको छ?
अब अन्दाजी त हामीले भन्न सक्दैनौँ। अब बसमा काउन्टरबाट छुटाउँदा कुनैमा चाहिँ अब मान्छे कम हुन्छ, कुनैमा बढी हुन्छ, त्यो हामीले एक्ज्याक्ट गर्न सकिन्न। अब मान्छे उतारिसकेको थियो, त्यो हामी पनि गर्न सकिन्न, अन्दाज गर्न सकिन्न। तर बस चाहिँ एक्ज्याक्टली लिएर गएको छ।
अनि के छ अहिले उद्धारको लागि प्रयासहरू भइरहेका छन् अथवा कुन कुन टोलीहरू खटिएका छन् अथवा उद्धारको लागि प्रयासहरू के भइरहेको छ, बसको अवस्था के छ, के बुझ्नु भएको छ यो विषयमा?
बसको अवस्था अब यहाँ जान सक्ने अवस्था छैन,
प्रहरी हिँडिसकेको छ सबैको।
जहिले आउने अवस्था छैन। उताबाट सशस्त्र प्रहरीको टोली र हाम्रो चाहिँ यहाँ इलाका प्रहरी कार्यालय मुगलिनको रेस्क्यु टोलीहरू चाहिँ यहाँ चाहिँ जानलाई प्रयास गरिरहेका छौँ र जान सक्ने अवस्था छैन।
के हुन्छ अब यो जुन मुगलिङतर्फ आएको नारायणघाटबाट आएका गाडीहरू अब यही बिचमै जुन चाहिँ पहिरोको अति जोखिम क्षेत्रमा चाहिँ रोकिएर बसेका छन्, तिनीहरूलाई सुरक्षित गन्तव्यतर्फ लगिन्छ कि अथवा त्यहीँ राखिन्छ ती बसहरूलाई, गाडी सवारीका साधनहरूलाई?
हामीले अब यो मुगलिनबाट यो जुन पहिरोको स्थानसम्म भएका सवारी साधनहरू चाहिँ मुगलिनतर्फ पठाएर सुरक्षित स्थानसम्म लगेर चाहिँ हामीले लगभग लगभग चाहिँ हामीले क्लियर गरिसकेका छौँ।
उतापट्टिको चाहिँ गाडीहरूलाई
उतापट्टिको सवारी साधनहरू पनि उता सिमलतालको र जिल्लाको हाम्रो जिल्ला प्रहरी कार्यालयको टोलीहरू आएर चाहिँ सुरक्षित स्थानसम्म लैजाने चाहिँ काम भइरहेको छ। अहिलेसम्म गाडीको अलिक चाप भएको कारणले गर्दा केही समय लाग्ने अवस्था देखिन्छ।
भनेपछि प्रत्यक्ष रूपमा देख्नुभयो बस पहिरोले बगाएको तपाईँले।
बस चाहिँ लिएर गएको छ एकदमै।
हस्, धन्यवाद।
भाइ केही खुट्टा छैन मान्छे त पछि पछि के
गाडी के जाम भयो यहाँ, बस चाहिँ नाइट बसिरहेको थियो, अर्को ट्रक अलिकति अगाडि थियो, ट्रक अनि यहाँ गाडी हाम्रो गाडी आइपुग्यो, भनेर प्याक सारी हेर्दा हेर्दा माथिबाट बस्यो लग्यो। अब उता ट्रक के भयो त्यो देखिएन, तलै झार्ने अब बस भोलि भेट्दैन तल।
अनि तपाईँ चाहिँ यहाँ के गाडी लिएर आउनु भएको थियो?
हजुर, ए हजुर हुन्छ
तपाईँ नि गाडी सवारी चालक हो? तपाईँ नारायणघाटतर्फ जाँदै हुनुहुन्थ्यो?
होइन, हामी
ए,
यहाँ आउने क्रममा चाहिँ ढुङ्गा झरेको क्रममा अनि के भयो यहाँ?
के बसमा मान्छे कतिको थियो होला, के अन्दाज गर्नुभएको थियो तपाईँले?
हजुर होइन, त्यो हामीले देखिएन त्यो होइन होइन, बस चाहिँ अब बिच बिचमा देख्यो, जाम जस्तो देख्यो, के जाम भयो यो भन्दा चाहिँ माथिबाट ढुङ्गा झरेको छ, झर्दैछ भनेर चाहिँ हामी पनि हेऱ्यौँ।
बसमा कतिजना चाहिँ थियो होला? बस चाहिँ खसेको तपाईँले देख्नु भएको? हजुर हजुर
ढुङ्गा झर्ने क्रम बढिरहेको थियो, त्यस क्रममा चाहिँ हामी पनि गाडी प्याक गर्नु थाल्यौँ।
हजुर
त्यसपछि हामी पनि अब ल त प्याक गरौँ भन्दा भन्दै माथिबाट ठुलो पहिरो आएर बसलाई
लिएर गयो।
यो बसै झरेको भने कसले हेरेको?
लगिहाल्यो। त्यति मात्र।
उहाँले।
हाम्रो
ए यो के त्यो लास्टमा पटेको गाडी हो त्यो?
आरआरटीको ड्राइभर उहाँ गुरुजी हुँ हो क्या, एकदम।
हामी हो
सर सेतो र निलो कलरको बस हो यो।
बस
शुभेच्छा यात्रा के लेखे जस्तो मलाई शङ्का लाग्थ्यो हल्का।
त्यो नम्बर हामीले याद गरिएन।
झट्टै म त्यो चाहिँ नाम चाहिँ नखोलाउँ सर, अहिले नाम चाहिँ खोलाउँ, तर निलो र सेतो चाहिँ बस थियो।
शुभेच्छा त्यो बाह्रसिङ्गे हो कि जस्तो लाग्यो, बाह्रसिङ्गे नै लास्टमा क्रस
अनुमानित चाहिँ त्यो हुन सक्छ।
अगाडि बढ्या हुनसक्छ। ल
अनुमानित।
मोटरसाइकल लाइटले देख्दैन
धेरै माथि छ।
कहाँ हो कहाँ छ।